Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर गोविन्द पोखरेलसँग। उहाँ चाहिँ पूर्वाधारको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा गहिरो अध्ययन भएको व्यक्ति, काम गरेको पनि व्यक्ति। त्यो क्षेत्रमा राजनीतिक दलको हिसाबले भन्दा नेपाली कङ्ग्रेससँग आबद्ध हुनुहुन्छ, त्यसकारण राजनीति पनि गहिरोसँग बुझ्नुहुन्छ। आज हामी उहाँसँग त्यस्तो महत्त्वपूर्ण दिनमा कुराकानी गर्नेछौँ। त्यो दिन गणतन्त्र दिवस हो, त्यही दिन बजेट आएको दिन हो र त्यही दिन मानिसहरूको आशाहरू चुलिएर एउटा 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 भनौँ न एउटा तहमा पुगेको दिन र यो त्यही दिन हामी चर्चा गरिरहेका छौँ जुन दिन चाहिँ नेपाली कङ्ग्रेसले लामो समयदेखि सदन अवरुद्ध गरिराखेको थियो। सहकारी ठगी प्रकरणमा एउटा संसदीय छानबिन कमिटी गठन हुनुपर्छ भनेर त्यो कमिटी पनि गठन भएको दिन यो बडा महत्त्वपूर्ण दिन छ। त्यसैले आजको अङ्कमा हामी विशुद्ध आर्थिक कुराकानी मात्रै गर्ने छैनौँ, आज हामी राजनीतिक कुराकानी पनि गर्नेछौँ। तर हाम्रो राजनीति यस्तो ठाडो गाई भइराखेको छ, यो शब्द उच्चारण गर्नु कति उपयुक्त होला नहोला, तर त्यो दुध नदिने हाम्रो राजनीति पनि त्यस्तै प्रकारको भइराखेको छ। हरेक दिन बिहानदेखि बेलुकासम्म मानिसहरू व्यस्त छन् त्यही राजनीतिक कुराकानी गर्नको लागि, तर त्यो राजनीतिले परिणाम दिइराखेको छैन। बरु त्यसले सङ्क्रमण लम्ब्याइराखेको छ, बरु त्यसले सरकार अस्थिर बनाइराखेको छ, बरु त्यसले मानिसहरूलाई निराश बनाइराखेको छ, बरु त्यसले मानिसहरूलाई पलायन पनि गराइराखेको छ। तर हाम्रो 90% जति समय त्यही राजनीतिमा व्यतीत भइराखेको छ। यस्तो किन? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
हस्, नमस्कार।
डाक्टर साहब, अब पढ्ने पढाउने त छँदै नै छ, राजनीति पनि गरिराख्नु भएको छ। तपाईँलाई चाहिँ यसरी सरसर्ती कुरा गर्ने हो नि डाक्टर साहब, आजको दिन बडा महत्त्वपूर्ण दिन, अघि पनि भनिहालेँ तीन तीनवटा त महत्त्वपूर्ण घटनाहरू, तर यो जुन समिति गठन भयो नि सहकारी ठगी प्रकरणमा, यसरी हेर्दाखेरि यत्रा बैठकहरू लिएर बैठकहरूमा अवरुद्ध गरेर एउटा राजनीतिक दल र अर्को राजनीतिक दलको बिचमा मनमुटाव भएर गठन भएको अहिलेको समितिलाई यसो हेर्ने भने काङ्ग्रेस पार्टीले के प्राप्त गरेर उसले जुन अडान लिएको थियो नि त्यो व्यक्ति तोकेर गठन हुनुपर्छ भने त आखिर त्यो त
अब दुईटा होइन, काङ्ग्रेसको ब्रोडर एउटा उद्देश्य के थियो भने यो जति पनि सहकारीमा अनियमितता भएको कारणले गर्दाखेरि धेरै मान्छेहरूले आफ्नो मेहनतको पसिनाको पैसा गुमाउने कन्डिसनमा पुगेका छन्, गुमाउन सक्छन्, जोखिममा पुगेका छन्। अब एक प्रकारले गुमाए त भन्न सकिन्न, तर जोखिममा पुगेका छन्। त्यस कारणले जति पनि सङ्कटग्रस्त सहकारीहरू छन् तिनीहरूको छानबिन गरेर त्यो जोखिममा परेका जसको यो अब त्यहाँ जमानत गरेको अथवा जम्मा गरेको जुन लगानी गरेको छ त्यो चाहिँ जोखिममा नपरोस्, ती श्रमिकहरू धेरै जसो श्रमिक छन्, सानो सानो राखेको पैसा चाहिँ उहाँहरूले पाउनुहोस् ताकि उहाँको चाहिँ जीविकोपार्जन चाहिँ फेरि त्यही हिसाबले चलोस् भन्ने एउटा हो। र सहकारी क्षेत्रमा आगामी दिनमा सुशासन कायम होस्, सहकारीको अहिले भएको ऐन नियम कानुनहरूमा पनि अब संशोधन गर्नुपर्ने आवश्यकता त्यो पनि होस् भनेर एउटा समग्र सुधार र यो क्षेत्रमा लगानी गर्नेहरूको बचावको लागि चाहिँ एउटा त्यो माग थियो, जुन दोस्रो बुँदाले त्यो धेरै सम्बोधन गरेको छ। अब तेस्रो बुँदा चाहिँ गृहमन्त्रीजी आफै यस मामलामा जोडिनु भएको छ हैन, विभिन्न मिडियामा आएको विभिन्न इन्फर्मेसनहरू जुन अहिलेसम्मको प्राप्त छ त्यसले गर्दाखेरि उहाँको कतै न कतै त्यो सहकारीको रकम लिएर उहाँले व्यवसाय पार्टनर भएर गरेर व्यवसाय गरेकोमा चाहिँ कतै त्यसको सम्बन्ध चाहिँ देखिएको छ अहिले। र उहाँ आफै सरकारमा भएको हुनाले होइन, अब गृहमन्त्री जस्तो मान्छे सरकारमा पनि बस्ने यो उहाँको जुन यो सहकारीको रकमको दुरुपयोगसित जुन सम्बन्ध छ त्यो सम्बन्धलाई क्लारिफाई गर्नुपर्छ, नत्र त्यो नैतिक रूपले त्यो राजनीतिक पदमा चाहिँ बस्नु हुँदैन, किन त शान्ति सुरक्षा गोपनीयता दुनियाँको चिज दुनियाँ राख्ने हो नि त गृह मन्त्रालय भनेर काङ्ग्रेसले त्यस सम्बन्धी माग उठाएको थियो। तर जहिले पनि राजनीतिकमा के हुन्छ भने एउटा समझदारीमा पुगिन्छ, मेरो गोरुको बाह्रै टक्का भन्ने हुँदैन। अब काङ्ग्रेसले माग गृहमन्त्रीकै राखेको थियो, तर त्यो नराखेर गृहमन्त्रीजी संलग्न भएको एउटा कम्पनी र त्यो कम्पनीमा विभिन्न सहकारीबाट ल्याएको ऋण जुन अनुसूची 2 मा छ, जुन भनिएको छ, त्यसले गर्दाखेरि एक प्रकारले जुन छानबिन हुनुपर्ने थियो, मुख्य उद्देश्य सहकारीको रकमको दुरुपयोगको
मतलब तर गृहमन्त्रीकै नाम नै तोक्नुपर्छ भनेर यत्रो दिन जुन रडाको मचियो नि, आखिर यसबाट काङ्ग्रेसले के जित्यो? यो त फेस सेभिङको लागि मात्रै गठन गरिएको कमिटी जस्तो भयो नि होइन?
है। अब यसो छ, राजनीतिमा लेनदेन हुन्छ होइन। काङ्ग्रेसले त्यति पनि नमागेको भए सायद तिनी कम्पनीहरू पनि नाम उल्लेख गरिन्न थियो होला होइन, गोर्खा मिडिया भनेर पनि नराखिन्थ्यो होला।
माग्दा ठुलै माग्नु पर्यो।
तर अब भन्नाले एउटा समझदारीको बाटो बनाएर जानु पर्ने। अब सरकार गठनै गर्नुहुन्न भन्नेमा सरकारमा बसेको सबभन्दा ठुलो दल, अनि अर्को दलले गृहमन्त्रीको नामै राख्नुहुन्न भन्ने, अर्को दलले चाहिँ होइन गृहमन्त्रीको नामै राख्नुपर्छ भनेर हामी माग गर्ने। त्यस कारणले एउटा समझदारीमा सबैको विन विन सिचुएसनमा पुगेर
यहाँनिर चाहिँ तपाईँहरूले गृहमन्त्रीको नामै राख्नुपर्छ भन्नु पछाडिको कारण चाहिँ के थियो?
होइन। त्यो भएपछि के हुन्छ भने गृहमन्त्रीजी फोकस भएर चाहिँ छानबिन हुन्थ्यो उहाँ, किनभने उहाँ चाहिँ त्यो पोस्टमा नभएको भए गृहमन्त्रीको नामै राख्नुपर्ने जरुरी थिएन नि। उहाँ चाहिँ पोस्टमा भइसकेपछि उहाँको नाम राखेपछि उहाँ चाहिँ बढी उत्तरदायित्व हुन्थ्यो उहाँको लागि।
अब यो जुन 3 महिनाको अवधि दिएर जुन यत्रो लामो समय दिएर राखिएको छ नि, यो केस त अब जस्तो हामी कहाँ त समितिहरू किन निर्माण गरिन्छन् भने केसहरू डिसमिस गर्नको लागि भन्छ नि होइन?
होइन, केसहरू मेन चाहिँ यो छानबिनको एउटा त यसले अब बदमासी गर्नेहरूलाई एउटा सन्देश दियो कि तिमी चाहिँ उम्किन सक्दैनौ। अर्को पोइन्ट, बदमासी गर्नेहरूलाई कानुनी कारवाही गर्नु भनेर समितिले चाहिँ छानबिन गरेर पठाउने भनेको छ। अब तेस्रो कुरो, यो छानबिनको क्रममा थुप्रै दस्तावेजहरू आउँछ। यसमा अब भोलि संसदीय समितिले सहकारी विभाग, सहकारी मन्त्रालयलाई भन्ला, सिआइबीलाई भन्ला, प्रहरीलाई भन्छ, महानगरपालिका नगरपालिकाहरूलाई जहाँ जहाँ सहकारीका गतिविधि त्यहाँ भन्छ। त्यो दस्तावेज ल्याएर अध्ययन गर्ने मौका पायो र जनताले पनि के कति कसरी चाहिँ यदि दुरुपयोग भएको छ भन्ने कुरा जनतासम्म पनि मिडियाले पस्किने मौका पायो होइन।
यहाँ चाहिँ राजनीतिक लेनदेनको सम्भावना कति रहन्छ? जस्तो कङ्ग्रेसले चाहिँ सुरुमा होइन व्यक्ति केन्द्रित भएरै राख्नुपर्छ भनेको थियो, आखिर कम्प्रोमाइजमा आयो, ठिकै छ, संस्थासम्म आउँछ भने पनि ओके, कम्प्रोमाइज हो नि त त्यो। अब तपाईँको पनि सहकारीमा नाउँ, मेरो पनि सहकारीमा नाउँ, अर्काको पनि सहकारीमा नाउँ आइसकेपछि भइगयो भइगयो तिम्रो होइन हाम्रो पनि नाम रहेछ चुप लागौँ भन्ने तहमा पुग्छ कि पुग्दैन?
अब होइन, किन त्यो सम्भावना छैन भने निर्णयमा होला अथवा केही होइन, तर यो जुन अनुसन्धानको क्रम गर्छ जुन संसदीय समितिले, त्यो बेलामा सारा चिज पारदर्शी हुन्छ। किनभने संसदीय समितिमा त्यहाँ भए गरेका आजसम्मका गतिविधिहरू, रकमान्तर गरेका, ऋण लिएका, ऋणको लागि निवेदन दिएका नदिएका, कति खर्च गरेका, सबै कसको कति सेयर, त्यो सबै जनताले जान्ने मौका पाउँछन्। त्यो नै एउटा जनताको, त्यो पनि एउटा जनताको परिचय। संसदीय समिति
हो, तर किनभने अब जस्तै यो अनुसूची 1मा चाहिँ 20वटा सहकारीको नाउँ छ, 2मा 9वटा सहकारीको नाउँ छ होइन? भन्दाखेरि जोडिँदै आउँदा त सबका मान्छे सबतिर जोडिँदै आउँछ नि त।
होइन, यसो छ, दुईटा कारण छ। एउटा त सहकारी सङ्कटग्रस्त के कारणले भयो भने त्यसको रकम दुरुपयोग गरियो होइन, सञ्चालकहरूले अन्यत्र लगेर लगानी गरे, सहकारी ऐन अनुसार नियम ऐन अनुसार लगानी गर्न नपाउने क्षेत्रमा पनि लगेर लगानी गरे र त्यहाँ त्यो लगानी डुब्यो अथवा त्यो लगानीबाट उहाँहरूले प्रतिफल प्राप्त गर्न सक्नु भएन, तिर्न सक्नु भएन र सहकारी सङ्कटग्रस्त भयो। एउटा त्यो छ। अर्का सहकारीहरू साना जुन यहाँ छैनन्, त्यो के भयो भने सहकारीहरू सङ्कटमा परे, लगानीकर्ताको अब त्यहाँ बचतकर्ताको रकम डुब्ने भयो भनेपछि सबै मान्छे एकचोटि निकाल्न आए पैसा, अनि सञ्चालकले दिन सक्दैन नि।
एकैचोटि त कसरी दिन सक्छ र?
त्यस किनभने उसले 2 वर्ष 1 वर्षलाई त्यही सहकारीका सदस्यहरूलाई ऋण दिएको छ, उसले किस्ताबन्दीमा तिर्छ, अब उनले नतिरिकन त्यो सहकारीको ऋण दिन सक्दैन। अब अनि भागाभाग भयो त्यो सहकारी सञ्चालकहरू। त्यस्ता पनि सहकारी सञ्चालकहरू छन्। किनभने सहकारीलाई हामीले सबै त्यसरी यो सुशासनको विशेष गरी हामीले यो छानबिनमा तत्कालीन सहकारी विभागका मान्छेहरू, सहकारीको रजिस्ट्रार, सहकारी केन्द्रीय सङ्घले जति पनि हुनुहुन्छ उहाँहरूको पनि त जिम्मेवारी हो नि। उहाँहरू जाने, आसन ग्रहण गर्ने, उद्घाटन गर्ने, लेखा रिपोर्ट हेर्ने मात्रै होइन नि, जसको अनुगमन गर्ने जुन जिम्मेवारी दिएको थियो उहाँहरूलाई पनि नैतिक रूपले ठिक छ, उहाँहरूले अब यत्रो 29,000 सहकारीको हेर्न सक्नुहुन्न, तैपनि नैतिक रूपले उहाँहरूलाई बाध्य बनाउनु पर्ने हुन्छ कि तपाईँहरूले यसमा पनि अनदेखा गर्नुभयो, तपाईँहरूले केयर गर्नु भएन। त्यस कारणले यो जति पनि अब सहकारीमा आएका छन् दुईवटा, एउटा त ठगी भएको छ, सहकारीको रकम कानुन ऐन विपरीत लगेर प्रयोग गरेको छ। अर्का केही सहकारीहरू यही हल्लाको कारणले गर्दाखेरि अहिले वास्तवमा गाउँघरमा यस्तो नराम्रो भएको छ, सहकारीले विदेश जानेहरू मान्छेको 75% भन्दा बढी ऋण लिने माध्यम सहकारी थियो। सानो सानो ऋण, किन ब्याङ्कको प्रक्रिया, ब्याङ्कको तपाईँ धितो लगायत ब्याङ्कमा सजिलो छैन।
सजिलो छैन।
ब्याङ्कले साना मेहनत गरेर खाने श्रमिकलाई ब्याङ्कले कहिले पनि ऋण दिँदैन। ऋण दिने भनेको सहकारी, अब यद्यपि सहकारीको ब्याज बढी छ। अब ती 76-75% विदेश जानेहरूले त्यहीँबाट लान्थे, कमर्सियल ब्याङ्कले कहिले पनि दिएन तिनीहरूलाई। अब गाउँघरमा सानो सानो व्यावहारिक काम, औषधि, कृषि, बिउ, मल सबै लिने सहकारीहरू थिए। अब ती सहकारीहरू अहिले समाजमा मण्डले, पञ्चायतकालमा मण्डले भन्थ्यो नि हामी, बहुदल आएपछि मण्डले भन्ने जति घृणाको रूपले हेरिन्थ्यो, अहिले सहकारी भन्दा बित्तिकै मान्छे सहकारीको सदस्य भएको मान्छेले म त सहकारीमा पो छु भन्ने डर भइसक्यो यहाँ।
हो
त्यस कारणले यो 2010 सालमा सहकारी विभाग गठन गरेर जुन काङ्ग्रेसले एउटा बीजारोपण गरेको थियो एउटा कन्सेप्ट कि जनताको आफ्नै मालिक हुने, आफै बचत गर्ने, आफ्नै पुँजी परिचालन गर्ने जुन कन्सेप्ट हामीले पछि बहुदलपछि त्यस ऐनै ल्याएर सहकारी ऐन बनाएर यो देशैभरि अहिले जुन सहकारी भएका छन्, त्यो सहकारीको उद्देश्य, मर्म, त्यसले दिएको समाजमा फाइदा को पाटो ठुलो छ। त्यस कारणले यो छानबिन गर्नु जरुरी थियो ताकि आगामी दिनमा
हो। तर यो बिचमा भएको छलफल त कस्तो भयो भने हाम्रो अर्थतन्त्रको यो तीन खम्बे नीति, त्यसमध्येको एउटा खम्बा त भाँचियो है भनेर अब अघि डाक्टर साहबले भने जस्तो म त सहकारीको मान्छे हो भन्यो भने त्यो लोगो पनि लुकाउनु पर्ने, कोट पनि लुकाउनु पर्ने, झोला ब्याग सब लुकाउनु पर्ने स्थिति जुन अहिले बनिराखेको छ, यो त बडा डरलाग्दो विषय हो नि। अब के मतलब यो एउटा खम्बा चाहिँ अब हटाइने, डिलिटै गर्नुपर्ने
अनि दुईवटा होइन, वास्तवमा म तीन खम्बे अर्थनीतिको म अब संविधानले लेख्यो, म चाहिँ त्यति प्रशंसक होइन। अर्थ जहिले पनि दुई खम्बे हुन्छ, एउटा सरकारी हुन्छ, एउटा सरकार बाहिरको हुन्छ। यो सहकारी, ब्याङ्क सबै एउटै हुन्। अब ब्याङ्कमा पनि त तपाईँ सेयर होल्डर हुन्छ नि, सबै हुन्छ नि ब्याङ्कको मालिक त। सहकारीमा सबैको बराबरी होला, तलमाथि पनि होला, त ब्याङ्कमा पनि सबैको त्यही त हो नि, सबै मालिक प्रायः अब इक्विटी राखेका हुन्छन् होइन, सुरुका बोर्ड मेम्बर हुन्छन्, कै आखिर सबैको सेयरबाट चलेको त हो नि, यो पनि सबैको सेयरबाट चलेको हो। त्यस कारणले तर सहकारी उहाँहरूकै कन्ट्रोलमा भयो, बोर्ड मेम्बरहरूकै कन्ट्रोलमा भयो। त्यस कारणले सहकारी पनि ब्याङ्क पनि नि अर्कै प्रकारका फाइनेन्सियल यो वित्तीय संस्थाहरू हुन्, विभिन्न मोडालिटीका हुन्छन्। कमर्सियल ब्याङ्क भयो, विकास ब्याङ्क, सहकारी होइन, बचत तथा ऋण सहकारी, सबै त्यही नै हो, एक प्रकारको ब्याङ्किङ प्रणाली नै हो। तर अब यहाँनिर चाहिँ यिनीहरूले चाहिँ समाजमा गएर तल गएर सेवा दिएका थिए र यसलाई चाहिँ विशेष गरी एउटा राजनीतिक आवरणमा तीन खप्पे अर्थनीति भन्ने हो।
भनियो।
अब यो अब कहाँ निजी क्षेत्रको 75-76% चाहिँ कन्ट्रिब्युसन भएको, कहाँ यो 4-5% चाहिँ कन्ट्रिब्युसन भएको, खम्बा त एउटै हुन सक्दैन नि। त्यस कारणले
भनेपछि यसलाई तीन खम्बे भनिराख्नु चाहिँ तपाईँलाई त्यति।
अब संविधानले भने उनीहरूले, मैले पनि त्यो संविधान मान्छु, तर यो चाहिँ एक प्रकारले भन्दा यो चाहिँ अङ्ग्रेजीमा भन्छ ननसेन्स, यो भन्नु जरुरी नै छैन
डाक्टर साहब यो मलाई लागेको चाहिँ सहकारीमा समस्या देखियो, समस्याहरू पनि उठेका छन्, कैयौँ वडा अध्यक्षहरू भागेका छन्, लुकेका छन्, जेल परेका छन्, नेपालै छोडेर हिँडेका छन्, थुप्रै घटनाहरू तपाईँ हामीले छरछिमेकमा टोल छिमेकमा पनि देखेका छौँ, कैयौँले ताला लाएर हिँडेका छन्, कति आएका छन् कति आएका छन्, त्यो बेग्लै पाटो छ। त्योभन्दा ठुलो समस्या त माइक्रो फाइनेन्समा थियो नि होइन?
होइन। त्यो माइक्रो फाइनेन्समा पनि
तर नेपाली कङ्ग्रेसले सहकारीको मुद्दा टपक्कै उठायो किनभने त्यहाँ रवि जोडिएका थिए, यो आरोप त तपाईँहरूमाथि छ।
होइन, तर अब यसो छ, यसो माइक्रो फाइनेन्सलाई केही थप अनुगमन पनि भएका हुन्छन् होइन। माइक्रो फाइनेन्सहरू राष्ट्र ब्याङ्कले पनि दिन्छ तिनीहरूलाई होइन, सर्टेन एमाउन्ट त दिन्छ नि। त्यस कारणले सहकारी त्यसमा त्यति अनियमितता भएको, तिनको इन्ट्रेस्ट रेट बढी छ माइक्रो फाइनेन्सको होइन। तर यहाँ जति हाम्रो बदमासी देखियो त्यहाँ त्यति बदमासी अहिलेसम्म समाचारमा आएका छैनन्।
तर त्यत्रो दुर्गा प्रसाईले त्यत्रो अभियान नै चलाइने होइन, लघुवित्त ह्यान त्यान भन्दै होइन।
तर यसले के गर्यो भने होइन चलायो, तर लघुवित्त के छ भने अब यो एउटा लेसन हो कि फाइनेन्सिङ इन्स्टिट्युट इन्क्लुडिङ ब्याङ्कलाई पनि के
नेपाली काङ्ग्रेसले चाहिँ सहकारी देखेको रविको कारणले मात्रै हो कि अरू केही कारण?
होइन रविकार त्योभन्दा अगाडि नै कुरो आएको थियो होइन। हुन त काङ्ग्रेस त्यति बेला सरकारमा थियो, तर रविको चाहिँ के अरे ठुलो रकम देखियो, 95 करोड जुन गृहमन्त्रीको संलग्नता भएको भनिएको जुन रकम त्यहाँ छ, अब छानबिनले त्यसको तथ्य सत्य बाहिर आउला, तर 95 करोड अब अरबौँको जुन खेल भयो, खरबौँको 2 खरब जतिको जुन खेल भएको छ त्यो केही सहकारीमा भएको छ, सबैमा भएको छैन। अहिले पनि गाउँघरमा धेरै ठाउँमा सहकारी राम्रै बैठक बसेका छन्, ऋण दिएका छन्, चलेका छन्, तथापि अहिले सहकारीमा छु भन्दा बित्तिकै अहिले लुक्नुपर्ने स्थिति जुन बनाइयो
चलेका छन्, लुक्नुपर्ने स्थिति। रविजीलाई प्रहार गरेपछि गठबन्धन र सरकार ढल्छ भन्ने दूषित अभिप्रायले तपाईँहरूले प्रहार गरे हो कि होइन?
होइन। यसो छ, रविजीलाई प्रहार गरेर फेरि अर्को हामी गठबन्धन सरकारमा जाने भन्ने होइन। अहिले गणितीय रूपमा पनि तपाईँ काङ्ग्रेसलाई कि एमालेसँग मिल्नु पर्यो, अरूसित मिलेर सरकार बनाउन जान गणितीय रूपमा अप्ठ्यारो छ, सजिलो छैन अहिले, होइन। अब गैर वामपन्थी सरकार पनि बन्दा कि प्रचण्डकै गठबन्धनमा जानु पर्यो यही राजसभा समेत लिएर। त्यस कारणले अन्य खालको गठबन्धन बन्नलाई चाहिँ गणितीय रूपले अप्ठ्यारो छ।
अप्ठ्यारो छ।
त्यस कारणले काङ्ग्रेस
फेरि अर्को एउटा अप्ठ्यारो तपाईँहरूलाई के पनि परेको देखेँ मैले भने, जस्तै अहिले यो सहकारीकै मुद्दाले गर्दाखेरि क्रमशः नेपाली कङ्ग्रेस चाहिँ एक्लो एक्लो हुँदै गएको जस्तै चाहिँ हिजो तपाईँहरूकै मित्र डाक्टर स्वर्णिम वागले अस्ति संसदमा बोलेको पनि देखियो नि, लज्जास्पद कङ्ग्रेसले गरेको अहिलेको व्यवहार भनेर अलिकति उहाँ बढी आक्रोशित भएको पनि देखिराखेको छु। रविजी त अब कति आक्रोशित हुनुहुन्छ होला तपाईँहरूसँग, त्यो यदि नाप्ने ब्यारोमिटर हुन्थ्यो भने त्यसले कति देखाउँथ्यो होला पारो। रविजीसँग मिलेर जान सक्ने स्थिति पनि त रहेन नि यही कारणले।
यसो छ, अब भोलि छानबिन हुँदाखेरि रविजीको कुनै पनि निर्दोष निस्किनु भयो, उहाँले चाहिँ कुनै नियम कानुन नमिचिकन काम, राजनीतिमा हिजो माओवादीको अब टाउकाको मूल्य हामीले नै तोकेको, हाम्रा अब हजारौँ मान्छे माओवादीले मारेको पनि हो। अब कालीकोटकै हेर्नुहोस्, कालीकोटको हाम्रो अम्बबहादुर साई चाहिँ जिल्ला सभापति हुनुहुन्छ, उहाँको छोरा माओवादीले मारेको, उहाँ माओवादीले गर्दाखेरि सदरमुकाममा आएर कति वर्ष बस्नुभयो। अब यसपटकको चुनावमा उहाँले आफ्नै छोरा मार्ने पार्टीको सदस्यको प्रचार गरेर हिँड्नु पर्यो, होइन। त्यसैले अब राजनीतिमा विभिन्न किसिमका, अब त्यो त एक्सट्रिमै भयो जुन हामी अहिले माओवादीसित गठबन्धन गऱ्यौँ, त्यो त एउटा स्वार्थको पद र सत्ता प्राप्त गर्ने गठबन्धन थियो। किनकि माओवादीसित धेरै माओवादीले काङ्ग्रेसका मान्छेहरूको हत्या गरेको छ, काटेको छ, झुन्नाएको छ, होइन। ती परिवारलाई ठुलो पीडा पनि छ। तर राजनीतिमा त्यो पनि खेल हुँदो रहेछ। त्यस कारणले अब
भनेपछि माओवादीसँग त गठबन्धन हुन सक्छ भने रविजीसँग किन हुन नसक्ने भने?
होइन, भोलि राजनीति कोर्समा एक त पहिलो कुरा चाहिँ हामी सरकारमा जानु हुँदैन
तर अस्ति स्वर्णिमजी रिसाएको हेर्दाखेरि त ओहो तपाईँहरूको बिचमा अब चल्दैन भन्ने लाग्यो मलाई।
होइन। अब माओवादीले वृक्षकाले अब काटेर मार्ने नै थिए, अब त्यो त विवाद विवाद त भइहाल्छ, आखिरी संसदमा अरू अरू देशमा पनि हामी हेर्छौँ। तर गठबन्धन हुन सक्दिनँ भन्ने होइन। अब रविजी क्लियर भएर आउनुभयो भने काङ्ग्रेस, राजसपा लगायत अरू दलको गठबन्धन हुन्न भन्न चाहिँ हामीले भन्नु छ, राजनीतिमा जे पनि खेल हुनसक्छ। तर अहिले चाहिँ काङ्ग्रेसको लागि विपक्षमै बस्न सबभन्दा ठिक छ, किनभने जब काङ्ग्रेसको समस्या त्यही छ, काङ्ग्रेस सत्तामा गयो भने बिग्रिन्छ काङ्ग्रेस, होइन, बिग्रित हुन्छ, त्यहाँ सहकार्य हुँदैन, सत्तामा जानेहरू हालिमुहाली गर्ने, अरू तल कार्यकर्ताहरूले चाहिँ भनेको काम, भनेको भन्नाले विकास निर्माणका कामहरू, व्यक्तिगत काम त गर्नुपर्छ भन्ने छैन, त्यो नहुने भएको हुनाले अहिले हाम्रो सङ्गठन मजबुत गराउनलाई पनि हामी माओवादी लगायत अरू दलसित मिलेर जाँदाखेरि जुन हामीले आधार गुमायौँ, अहिले कस्तो भएको छ भने तपाईँ जुन मान्छेलाई अस्ति तपाईँले हँसिया हथौडामा भोट हाल भनेर भाषण गर्न लाउनु भएको थियो, अब त्यो मान्छेले त अहिले फेरि अर्कोचोटि रुखमा भोट हाल जा भन्नुपर्छ, होइन।
बिग्रिन्छ।
त्यस कारणले धेरै साथीहरूलाई त अप्ठ्यारो भएको छ नि, अब त माओवादीमा भोट हाले पनि के भयो र भन्ने पनि भएको छ नि। त्यस कारणले काङ्ग्रेस विपक्षमा बसेर अलि मजबुत भएर प्रशिक्षण, म आफै भयङ्करै ठाउँमा प्रशिक्षण गरेर कार्यकर्ताहरूलाई चाहिँ रिभाइटलाइज गर्ने, रिइनर्जाइज गर्ने, फेरि पुनर्ताजगी गरेर सङ्गठन बनाउनेतिर हामी लाग्ने मौका यही हो। हामीसँग
त्यसो गर्दाखेरि तपाईँहरूले हामी एक्लै लड्नुपर्छ, सङ्गठन बनाउनुपर्छ, एक्लै चुनाव लड्ने हो भनिराख्नु भएको छ कि हेरौँला पछि भन्नुभएको छ?
होइन, हामीले इन्डियाको बीजेपीको सिक्नुपर्छ। 1984मा बीजेपीलाई राजीव गान्धीको पार्टीले हम दो हमारे दो भनेर परिवार नियोजनको नाराले जिस्काएको थियो। अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणी मात्रै जितेर आउनुभएको थियो त्यहाँ, अरू सबै हारेका थिए। त्यो पार्टी आज 370 कटाउँछु, 400 कटाउँछु भनेर बसिरहेछ, त्यही सङ्गठनकै आधारमा हो नि। त्यस कारणले काङ्ग्रेसले अब फोकस गर्ने सङ्गठन हो, सरकार होइन अहिले।
मतलब एक्लै लड्ने हो, सङ्गठन निर्माण गर्ने हो, डराउने होइन।
अहिले नै तपाईँले चाहिँ वडा सदस्यदेखिका मान्छेहरूलाई ल है तयारी गरिदिनुहोस्, जिल्ला जिल्लाले सम्भावित उम्मेदवार को हुन्, उनीहरू चाहिँ अहिलेदेखि लागा भनेर भन्दै पनि मान्छेहरू चाहिँ त्यसरी दौडधुप गर्छन्, सङ्गठन गर्न लाग्छ।
यसैको लागि नै हो तपाईँहरूले चाहिँ रासोपासँग एक ढङ्गको रसाकसी चल्यो, अहिले एमालेसँग चलिराखेको छ। अस्ति विश्वजी बोल्नुभयो, त्यसपछि एमालेको विष्णु पौडेलले भनिदिनुहुन्थ्यो राजनीतिक रूपमा माफी माग्नुपर्छ काङ्ग्रेसले, लिखित रूपमा पनि राजनीतिक सार्वजनिक रूपमा पनि।
अब त्यो आफ्नो आफ्नो बुझाइन्छ। हामीले राजसभासित क्रसी कसै गर्ने, हामीले सहकारीको इस्युलाई उठाएको। सहकारीमा यो देशको अब आर्थिक गतिविधि ठुलो कन्ट्रिब्युसन नहोला, तर आर्थिक गतिविधि सर्वसाधारणको गतिविधि चलायमान गराउने हो नि त, सर्वसाधारणलाई अर्थतन्त्रसित जोड्ने हो नि त सहकारी। गाउँ टोल
हो, तर बुझाइ त्यो भएन नि त, बुझाइ त यो इगो भयो, पर्सनल्ली लियो कङ्ग्रेसले भन्ने
होइन, बाहिर त्यस्तो भयो। तर गृहमन्त्रीजीले जसरी यो जति पनि बाहिर समाचारमा आए त्यसमा उहाँले स्वीकार ल ठिक छ छानबिन गरौँ भनेको भयो भने उहाँले पनि अडान लिन खोज्नुभयो होइन, पछि ल हुन्छ छानबिन गरे हुन्छ भन्नुभयो। तर यो गृहमन्त्रीसित मात्रै जोडिएको केस होइन, गृहमन्त्री त एउटा पात्र हो त्यहाँ चाहिँ।
पात्र।
तर यो चाहिँ समग्र जति पनि अहिले 2 खर्ब बराबरको जुन लगानी सहकारीमा हिनामिना भएको भन्ने जुन अपुष्ट बाहिर खबर आएका छन्, त्यो 2 खर्ब जोगाउनु पनि हो
एमालेसँग चाहिँ किन भिड्नुभयो त तपाईँहरू फेरि?
होइन। एमाले चाहिँ अब जुन गिरिबन्धु टी स्टेट छ त्यसमा नीतिगत भ्रष्टाचार गर्न खोजिएको चाहिँ हो। अस्ति सेतो पार्टीमा पनि राम्रै विस्तृत रूपमा आएको छ।
मतलब नियतमा तपाईँहरूले खोट देख्नु भएकै हो।
अब त्यो सफल हुन सकेन, अदालतले रोकिदियो, त्यो अर्कै त्यसको कार्य सम्पन्न हुन सकेन नि। तर नियत चाहिँ राम्रो चाहिँ देखिएको थिएन
विष्णु पौडेलले बोलेको सुन्नुभयो होला, हाम्रो श्रद्धेय कमरेड अध्यक्षमाथि यस्तो दुर्नियत राखेर अभिव्यक्ति दिने राजनीतिक रूपमा माफी माग्नुपर्छ।
होइन। त्यस
तपाईँहरूले त माफी पो माग्नुपर्ने भएको छ एमालेसँग।
होइन, अब त्यो उहाँहरूको भर्सन हो। तर जति पनि समाचार बाहिर आएका छन्, किनभने तपाईँले रिलायबल न्युजै हेर्नुपर्ने हुन्छ, आएका समाचारले त्यो गिरिबन्धु टी स्टेटमा एमालेको असल नियत चाहिँ देखिएन। किनभने त्यो जुन जग्गा बाँडफाँड जुन बिक्री बन्डा भएको छ, मान्छेले पैसा बुझेको भन्ने पनि कुरा आएको छ। त्यस कारणले यो सर्वोच्चले गर्दा यो कार्यान्वयनमा जान सकेन, तर नियत चाहिँ असल देखिएन। योभन्दा पहिले एमालेका भरतमोहन के अरे हाम्रो राधाकृष्ण मैनाली को थियो अथवा झल त्यति बेला को थियो एउटा हाम्रो मनमोहन अधिकारीको पालामा, उहाँले चाहिँ सुरु गरिदिनु भयो। पछि सूर्यबहादुर थापाले पनि त्यसलाई कन्टिन्यू गरिदिनु भयो।
कन्टिन्यू गर्नु
तर गिरिबन्धु टी स्टेटको जग्गा गैर कानुनी रूपले अथवा कानुनभन्दा बाहिर गएर, प्रक्रियाभन्दा बाहिर गएर व्यक्तिहरूलाई बाँड्ने, बेच्ने, साटफेर गर्ने जुन एउटा नियत लिइयो, त्यो नियत खराब छ है।
भनेपछि
तर त्यो नियतमा को कति के कारणले संलग्न छ, कसैको प्रधानमन्त्री भएको हुनाले आदरणीय केपी शर्मा ओलीको उत्तरदायित्व हुनसक्छ, नैतिक उत्तरदायित्व, किनभने उहाँको क्याबिनेटले डिसिजन जे गर्छ त्यो उहाँ पनि त्यसको लागि भागी हुनुपर्छ।
तर केपी ओली त
जसै बालुवाटार जग्गा काण्ड चाहिँ माधव नेपाल बाबुराम भट्टराईको पालामा भएको थियो, तथापि उहाँलाई त सफाइ दियो होइन, तैपनि बयान त घरै गएर भयो भने लियो नि।
भट्टराईको नाम,
त्यस कारणले यसमा पनि नियत त्यहाँको त कार्यान्वयनमै गयो बालुवाटारको जग्गा काण्ड त, यो चाहिँ नियत चाहिँ सफा देखिएन भन्ने कुरा हो काङ्ग्रेस।
फेरि केपी ओलीले त नेपाली काङ्ग्रेसले बेचेर खान लागेको थियो भनेर उहाँले त सार्वजनिक मञ्चबाटै भाषण,
होइन, त्यो त पछि आइसक्यो। नेपाली काङ्ग्रेस सरकारमा भएको बेलामा त्यस्तो कुनै पनि निर्णय भएको छैन।
तर प्रधानमन्त्री भइसकेका मान्छेले यत्तिकै सूचना नपाइकन
अब होइन, अब उहाँले राजनीति भाषण गर्दा उहाँलाई कसैले गलत इन्फर्मेसन दिएको हुनसक्छ। अर्को दिनै मिडियामा आए, को कोले त्यसलाई ट्रान्सफर गरेको थियो, मनमोहन अधिकारी र सूर्यबहादुर थापाको पालामा गरिएको भन्ने थियो।
जे होस् तपाईँहरूलाई एउटा राजनीतिक मुद्दा मिल्यो नेकपा एमालेलाई चाहिँ डिस्क्रेडिट गर्नको लागि होइन, गिरिबन्धु टी स्टेट तिमीहरूको नियत ठिक थिएन नि भन्नको लागि।
होइन, यसको समग्र राजनीति मात्र यसले समग्र सुशासनको पाटोलाई सुधार्छ। हेर्नुहोस् धेरै। अब तपाईँ जस्तै सहकारीमा के थियो भने अहिले वास्तवमा भने सहकारीमा मान्छे सदस्य हुने, लोन दिने, चलाउने होइन, र ठिक छ जग्गामा पनि हाल्ने, फेरि फिर्ता ल्याउने जुन थियो नि भइहाल्छ भन्ने जुन हाम्रो समाजको थियो नि, कानुन त अलिअलि मिची पनि हुन्छ भने अब सहकारीमा कसैले पनि यसरी सदस्य भएर नचाहने खालको ऋण लिँदैन अब।
अब टक्कै रोकिन्छ।
होइन, अब त रोकिन्छ नि, कारवाही हुन्छ भनेपछि त ए बाबा एउटा डर त भयो नि मान्छेहरूलाई। यसले के गर्ने, समग्र सहकारीको गभर्नेन्स सुशासनको पाटोलाई सुधार्ने भयो।
मैले यहाँनिर तपाईँलाई चाहिँ क्याटेगोरिकली पार्टी गनाउँदै किन लगिरहेको छु भन्दाखेरि तपाईँहरू क्रमशः एक्लो हुँदै जानुभएको छ है भनेर, जस्तै रासोपासम्म तपाईँहरूसँग परेको रसाकसी, एमालेसँग, अब एकछिन प्रचण्डजीसँग है रोस्टरमै उभिएर होइन होइन होइन,
त्यो होइन, तर एक्लै भएको छैन। हामी हाम्रो एजेन्डामा राप्रपाले पनि साथ दियो, लोसपाले पनि साथ दियो, अरू पार्टी अपोजिसनले पनि साथ दिएका छन्, त्यस्तो होइन।
तर प्रचण्डजी रोस्टरमा उभिएर यसको तपाईँहरूले मूल्य चुकाउनुपर्छ भनेर चोर औँला ठाडो पारिकन तपाईँहरूलाई भन्नुभयो, त्यो त बडा गम्भीर कुरा हो नि।
अब यसो राजनीतिमा अब प्रचण्डजी त फेरि हत्या हिंसाबाट आउनुभएको मान्छे, त्यति त भन्नै पर्यो होइन। राजनीतिमा प्रतिस्पर्धा हुन्छ, मेरो एजेन्डामा आइनस् भने तँलाई घाटामा लाग्छ, मसित सहकार्य गर्छ भने त सकिन्छस् भन्ने त एउटा मान्छेको एउटा मनोभावना पनि मान्छेमा चाहिँ ल हो ल प्रचण्डले यस्तो काङ्ग्रेसलाई असरै पर्छ कि भन्ने जुन मनोभावना विकास गरिन्छ नि, त्यो चाहिँ यो राजनीतिको भाष्य, यो लवज हो, एउटा चाहिँ मान्छेको आफ्नो आफ्नो शैली हो।
यसको मतलब तपाईँहरू सरकारमा जानको लागि अङ्कगणित मिलाउने खेलमा पटक्कै हुनुहुन्न,
अहिले हामी छैन अङ्कगणित मिलाउने
किनभने एमाले रिसाएले रिसाओस्, रासोपा रिसाए पनि रिसाओस्, प्रचण्डजी रिसाए पनि रिसाउन्,
होइन। यो पार्टी ऊ पार्टी रिसाउस भन्दा पनि भोलि त नेपालको संविधान यसो जुनसुकै पार्टीसित पनि सहकार्य गर्नुपर्ने हुन्छ, त्यसमा त कुनै कुरै भएन त्यसमा। तर
सहकार्य गर्नलाई सम्बन्ध त राम्रो हुनु पर्यो नि त।
त्यही त सहकार्य गर्नलाई कमन मिनिमम प्रोग्राम पर्यो, कमन एजेन्डा चाहिँ मिलाउनु पर्यो। हामी त्यो नमिलाइकन सहकार्य गर्छौँ अनि पछि कुरो मिल्दैन, फेरि बाहिर जान्छौँ। तर अहिलेको मुख्य कुरा के हो भने यो एजेन्डाहरू जुन काङ्ग्रेसले उठाएको छ त्यो सुशासनको कायम गर्न हो। सो गिरिबन्धु अब जग्गाको
त्यसो हो भने त त्यति कुरा बुझेको भए त प्रचण्डजीले तपाईँहरूलाई धन्यवाद भन्नुहुन्थ्यो नि, काङ्ग्रेस तपाईँहरू बाहिर बसेर यति मुद्दा उठाइदिनु भयो, कम्तीमा पनि मलाई चाहिँ नि कानुन बनाउनको लागि अथवा सुशासनको लागि मद्दत पुग्यो भन्नुहुन्थ्यो नि त होइन?
यसो होला हामी उहाँले मुद्दा त उठाएको काङ्ग्रेसले पटक पटक भनेको संसदमा बोलेको पनि हो, तर त्यसलाई टेरिएन र काङ्ग्रेसले अब यो बाध्य भएर चाहिँ संसद अवरोध गर्न पुगेको हो। तथापि यो अहिले एउटा राजनीतिक निष्कर्षमा आएर टुङ्गियो लेनदेन
यसलाई अर्को एङ्गलबाट हेर्ने हो भने चाहिँ प्रचण्डजी चाहिँ बडा चतुर हुनुहुँदो रहेछ, किनभने तपाईँहरूलाई धोका दिएर उहाँ एमालेसँग मिलेर गइसकेपछि स्वाभाविक थियो अब काङ्ग्रेस एमालेसँग नजिक हुने अथवा सरकार निर्माण गर्नको लागि त्यो वातावरण निर्माण गर्ने भनेर। तर यो गिरिबन्धु टी स्टेटको काण्ड र सहकारीको यो दुईवटा काण्डले गर्दा काङ्ग्रेस र एमालेको बिचमा एउटा जुन फाटो आयो त्यसले त प्रचण्डजीलाई जति हाइसन्छ अरू कसलाई भयो होला र?
होइन, त्यस्तो होइन। त्यो राजनीतिमा हुन्न। पहिला प्रचण्ड ओलीसित मिल्नुभयो, फेरि हामीसित आउनुभयो, फेरि ओलीजीसित मिल्नुभयो। त्यो अहिलेको हाम्रो संविधानले देशको विकास नगरे पनि सत्तामा बस्नको लागि सत्ता व्यवस्थापनको स्किल चाहिँ चाहिने नेतृत्व देखियो।
बडा महत्त्वपूर्ण वाक्य भन्नु त नि।
किनभने तपाईँ त होइन, अब सत्ता व्यवस्थापनको पावर म्यानेजमेन्ट यो व्यवस्थापन गर्न सक्ने हैसियत भएको मान्छे बल्ल सरकारमा बस्ने भयो। जस्तै प्रचण्ड, उहाँले त्यो व्यवस्थापन गर्न सिपालु हुन्थ्यो। हाम्रो सभापति पनि सिपालु मान्छे हो त्यसमा, तर उहाँको एजले गर्दा अहिले प्रचण्ड त्यसमा उसलाई पनि मिलाउन सक्ने, उसलाई पनि मिलाउन सक्ने। त्यस कारणले तर मुख्य कुरा के भने तपाईँले देशको एजेन्डालाई मिलाउन सक्ने पूर्वाधार निर्माण आज समयमा नभएर मान्छेले आज कपिलवस्तुको माछा काठमाडौँ आउन सकेका छैन, किनभने बाटो खराबले गर्दाखेरि त्यहाँका किसान माछा पालक गर्ने मान्छेहरू रोएर बसेका छन्। त्यस कारणले त्यो व्यवस्थापनभन्दा विकासको व्यवस्थापन, अर्थतन्त्रको व्यवस्थापन, वैदेशिक कूटनीतिको व्यवस्थापन, त्योभन्दा पनि सत्ता व्यवस्थापनमा हाम्रो नेताहरू चाहिँ एकदम ख्याति प्राप्त पनि हुनुहुन्छ, पूर्ण पनि हुनुहुन्छ, माहिर पनि हुनुहुन्छ।
माहिर, त्यसमा चाहिँ प्रचण्डजी चाहिँ कम्पिटिसन गर्ने हो भने फर्स्ट हुनुहुन्छ कि
अरू पनि छन्, नाम नलिनु, जस प्रचण्ड अहिले चाहिँ पहिलो देखिनु भएको छ।
सत्ता राजनीतिमा चाहिँ देउवालाई पनि माहिरै भन्छ नि होइन, यस्तो टाकटुक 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 व्यवस्थापनमा।
त्यही त सत्ता प्राप्त गर्नको लागि जुन अहिलेको संविधानले दिएको जुन अस्थिर माहौल छ त्यसको व्यवस्थापन गर्न जान्ने मान्छे घुमिफिरी सत्तामा आइराखेको छ। र तिनीहरूको स्किल चाहिँ देशको समस्या समाधान गर्न, देशलाई आर्थिक रूपले अथवा एउटा कूटनीतिक रूपमा चाहिँ देशको चाहिँ एउटा गाम्भीर्यतालाई चाहिँ अलि ओजलाई माथि बढाउन, त्यसमा उहाँहरूको सिप नदेखेर यहीँ रहेका पार्टीहरू फोर्ने, पार्टीहरू जुटाउने, पार्टीहरू यसलाई लिने, बीलाई लिने, सिलाई लिने, यो लोभ लालचको राजनीति जस्तो देखिने गरी सत्ता व्यवस्थापनमा एउटा कुशल भयो भने सत्तामा टिक्न सक्नेछ। त्यसमा अहिलेका थुप्रै खेलाडीमध्ये अब अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल पनि एउटा माहिर नै देखिनुभयो।
डाक्टर साहब, यो चाहिँ अब नितान्त तपाईँको चाहिँ नि अध्ययनको पाटोभित्रको विषयमा चर्चा गर्न चाहेँ मैले। प्रसङ्ग आइ नै हाल्यो। अब हुन त अब यो 19 खरब चान्चुनको बजेट पनि आएको छ होइन, तर विकास निर्माणमा चाहिँ होइन, बजेट र नीति तथा कार्यक्रम सुन्यो भने त यस्तो लाग्छ कि बाफ्रे यो देश त भोलि बिहान चाहिँ अमेरिका हुने भएछ भन्ने लाग्छ, स्विजरल्यान्ड अथवा श्रीलङ्का के अरे अथवा चाहिँ नि सिङ्गापुर हुने भएछ भन्ने लाग्छ। तर
श्रीलङ्का भयो नि भयो आर्थिक रूपले पूर्वाधार रूपले।
होइन, पूर्वाधारको हिसाब त श्रीलङ्का भए पनि भयो होइन। तर सुन्दै जाँदा अलि दिन, 2 दिन, 3 दिन, 4 दिनपछि त्यो ज्वरो सट्ट हराउँछ क्या होइन, सिताङ्ग हुन्छ, ए यो त नेपाल पो हो त है, यहाँ त भनिन्छ केही पनि गरिन्न भन्ने। विकास निर्माणमा खास गरी भौतिक पूर्वाधारमा चाहिँ अलिकति सपना भएको मान्छे चाहिँ को लाग्छ तपाईँलाई?
यस्तो छ, भौतिक पूर्वाधारमा सपना त धेरै मान्छे छन्। अब यो भन्दा पनि होइन, एकदम निष्पक्ष रूपले भन्दाखेरि यो देशमा अलिकति भिजन ल्याएको तर विगत चाहिँ नराम्रो भएको, हत्या हिंसा नेपालमा भित्र्याएको, मान्छेले मान्छे मार्ने शैली यो 21औँ शताब्दीमा नेपालमा भित्राउने प्रचण्ड र बाबुराम नै हुन्। तर देशको विकासमा भिजन भएको नेता बाबुराम हो, पूर्व प्रधानमन्त्री उहाँ पनि हो है। उहाँले आफ्नो भिजन डेभलपमेन्ट गर्ने, तर उहाँले विगतप्रति पश्चाताप गर्नु भएन। मैले मान्छेलाई मान्छे मार्ने, निर्दोष मान्छे मार्ने जुन एक प्रकारको सङ्गठनको उहाँले चाहिँ नेतृत्व गर्नुभयो जुनसुकै तहमा भए पनि, तर उहाँ चाहिँ प्रधानमन्त्री अथवा अर्थमन्त्री हुँदाखेरि राम्रै काम गर्ने प्रयास भएको एउटा भिजनरी मान्छे चाहिँ हो।
मतलब चाहिँ एउटा
तर उहाँको ट्रस्ट वर्थी के भएन भने उहाँ चाहिँ कसैसित मिल्न पनि नसक्ने, उहाँ चाहिँ अलिकति अब यसो हेर्दा भावनामा पनि बग्ने र विगतमा गरेका गल्तीलाई चाहिँ अब एक प्रकारले स्टपबर्न भन्छ नि, नझुक्ने होइन, गल्ती नस्वीकार्ने भन्ने त्यो देखियो।
नस्वीकार्ने।
नत्र उहाँ चाहिँ एउटा भिजनरी लिडर चाहिँ हो।
तपाईँले बाबुराम भट्टराईको नाम लिनु मलाई एउटा रोचक लागेको आजको उहाँको एउटा टिप्पणी चाहिँ बजेटको बारेमा कसैले प्रश्न गरे, उहाँको बडा रोचक लाग्यो मलाई टिप्पणी। अनि के टिप्पणी गर्ने, जसलाई सरकार टिकाउनै हैरान छ, सरकार टिकाउनेमा मात्रै ध्यान केन्द्रित छ, त्यसले कस्तो बजेट ल्याउने, कस्तो बजेट ल्यायो, के अर्थ छ यसको बारेमा टिप्पणी?
होइन, तर अब यसो छ, बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो, गठबन्धन सरकारै भयो उहाँ हुने बेलामा पनि होइन। अब पहिला त अब माओवादी नै बलियो थियो। तर मुख्य कुरा के हो भनेदेखि उहाँले बजेटको के, तर समग्र जुन नेपालको म अलिकति उहाँलाई के भन्छ भने उहाँ भिजनरी लिडर भए पनि म एउटा कुरा उहाँको, तपाईँ 2052 सालपछि यो देशमा 2072 सालसम्म लगानी 20 वर्ष लगानी गर्ने, विकास गर्ने भन्ने भएन। सारा युवा चाहिँ विदेश जानु पर्यो। कारण किन, गाउँमा द्वन्द्व भयो, ब्याङ्कबाट ऋण लिएर त्यसको ब्याज तिरेर ऋण फिर्ता गरेर सरकारलाई कर तिरेर आफ्नो खुट्टामा उभिन सक्ने समाज निर्माण गर्ने बेलामा हाम्रो पुरा सदरमुकाम बाहेक बाहिर सबै द्वन्द्वमा गयो। उद्योग धन्दा खोल्नेमा बम पड्काइयो, गाउँ गाविसका भवनमा बम पड्काइयो, कृषि कार्यालयमा बम पड्काइयो, कृषि विकास ब्याङ्क जनतालाई ऋण दिनेमा बम पड्काइयो, जलाइयो होइन, ध्वस्त पार्नेतिर जुन उहाँहरू लाग्नुभयो त्यसले गर्दा हाम्रो एउटा पुस्ता नेपालले विकासको अवसरको मौका लिन पाएन। 20 वर्षमा एउटा पुस्ता हो नि, तिनीहरूले प्रगति गर्ने मौका पाएन र देश चाहिँ नेपाली काङ्ग्रेसले 48 सालमा ल्याएको सुधारले राखेको जग बलियो भएको हुनाले 10 वर्षको हिंसात्मक द्वन्द्व, 10 वर्षको सङ्क्रमणकालीन अवस्थाबाट पार पाउने बेलासम्म पनि देशको अर्थतन्त्र चाहिँ तहस नहस भएन, माथि बढ्न नसकेन। त्यस कारणले त्यसमा बाबुराम भट्टराईको प्रत्यक्ष संलग्नता छ त्यो देशको त्यो माहौल बनाउन। तथापि नेपालका अहिलेसम्म देखिएका प्रधानमन्त्री एउटा भिजनरी, एउटा भिजन भएको फेरि नेता चाहिँ उहाँ पनि हो फेरि।
अब अघिल्लोचोटि बजेट तपाईँहरूको सरकारले डाक्टर प्रकाश शरण महत अर्थमन्त्री बनाएर ल्यायो। अब अस्ति अर्थमन्त्रीले भनिहाल्यो 3.6 हो है आर्थिक वृद्धि दर, त्योभन्दा बेसी होइन भनेर त्यो देखि पनि हाल्यो, भइ पनि हाल्यो। त्यसको जिम्मेवार त नेपाली कङ्ग्रेसले लिन्छ होला नि, हामीले भन्न चाहिँ ठुलो भन्यौँ, घट्न आउनु चाहिँ आएन भनेर।
होइन आएन होइन, त्यति बेलाको सत्ता सहकार्यमा हाम्रो त्यति बेलाको अर्थमन्त्रीले अरू धेरै सुधार गर्न नसके पनि, अरू अलिक छलाङ्गै मार्न दाई महत जस्तो गर्न नसके पनि उहाँले बजेट अनुशासन चाहिँ कायम राख्न खोज्नु भएको थियो।
कसरी?
अब नुवाकोट, अब चितवन, गोर्खा बाहेक अरू ठाउँमा उहाँले चाहिँ बजेट त्यसरी दिनु भएन, बहुवर्षीय पनि स्वीकृत गर्नु भएन होइन। दुई तिनवटा जिल्ला सत्ता व्यवस्थापनका जिल्ला बाहेक अरू जिल्लामा उहाँले बहुवर्षीय कार्यक्रमहरू अलिकति जथाभावी जुन थियो, एउटा लेट लुज थियो, जुन रकममा बहुवर्षीय आयोजना स्वीकृति गर्ने एउटा पद्धतिभन्दा बाहिर थियो, त्यसलाई चाहिँ उहाँले कन्ट्रोल गर्नुभएको। सायद गठबन्धन टुट्नुमा पनि उहाँले त्यो बजेट अनुशासन कायम राख्नुको खोज्नुको प्रयासको पछाडि पनि एउटा त्यो कारण पनि हुनसक्छ।
एउटा त्यो कारण पनि हुनसक्छ। अर्को चाहिँ शहीदलाई चाहिँ त्यो पैसा दिने कुरामा पनि उहाँले जुन अड्डी कस्नुभयो नि होइन,
त्यो त त्यो अड्डी कस्नु भयो, त्यो त पहिल्यै निर्णय भएको रहेछ, एमाले र गठबन्धन हुँदाखेरि नै पहिले निर्णय भएको रहेछ। तर जेसुकै त्यो शहीदको पैसा होस्, बहुवर्षीय ठेक्का जथाभावी लाउने होस्, अनुत्पादक क्षेत्रमा पैसा दिने होस्, त्यसमा बजेटको अनुशासन चाहिँ उहाँले राख्न खोज्नुभएको
डाक्टर प्रकाश शरण महतपछि वर्षमान पुन अर्थमन्त्री, पहिला पनि एकचोटि अर्थमन्त्री भएको, अहिले पनि अर्थमन्त्री हुनुभयो। त्यो बजेटको रातो किताबलाई एकछिन सट्टै बिर्सिदिने हो भने बजेट कतिको, करको दायराहरू, आर्थिक वृद्धि दर, महँगी नियन्त्रण, यी गफहरूलाई एकछिन बिर्सिदिने हो भने, मैले गफ किन भने भनेअनुसार हुँदै हुँदैन होइन। तपाईँलाई उहाँ कति कुशल अर्थमन्त्री लाग्छ?
होइन। यसो छ, दुईटा हुन्छ। राजनीति गर्ने मान्छेले के गर्ने भन्ने भिजनरी हुनुपर्छ, कसरी गर्ने भने त विज्ञ र कर्मचारीले गर्ने हो
ए, ऊ डिग्री होल्डर भइराख्नु पर्दैन।
होइन। भए राम्रो एकदम, किनभने टर्मिनोलोजी त बुझ्नु पऱ्यो नि। तर राजनीतिले भिजन लिने हो। ल मलाई राजस्व यति उठाउनुपर्छ, यसको के छ सम्भावना भनेर त विज्ञ र कर्मचारीहरू प्रयोग गर्ने हो नि। कसरी गर्ने भन्ने कुरा विज्ञ र कर्मचारीको, राजनीतिज्ञको काम चाहिँ के गर्ने भन्ने भिजन सेट गर्ने हो। त्यस कारणले यदि वर्षमान पुनले मैले राजस्व यति परिचालन गर्छु, लगानी यति ल्याउँछु, यसको लागि के कसरी गर्ने हो, विज्ञ बोलाएर कर्मचारी साथीहरू बोलाएर यदि काम गर्नुहुन्छ भने उहाँ चाहिँ सफल हुनुहुन्छ। म कसरी गर्ने पनि भन्ने पनि मैले निर्णय गर्छु, के गर्ने पनि निर्णय मैले गर्छु भन्न थाल्यो भने अनि असफल हुन्छ।
भनेपछि अर्थमन्त्री चाहिँ नि एकदम डिग्री होल्डरै हुनुपर्छ भन्ने कुरा होइन। यो हामी कहाँ एउटा चलन छ नि, आठ पासेलाई अर्थमन्त्री बनाएर नि काहीँ हुन्छ यो जुन भन्छन् नि।
दुईवटा कुरा त्यो के भने उहाँ कसरी गर्ने भन्नेमा इन्भल्भ भएको कारणले गर्दाखेरि त्यो बुझ्दैन, अनि प्रक्रिया बुझ्दैन।
एकचोटि त उहाँ अर्थमन्त्री भएर हामीले हेरि नै सक्यौँ नि उहाँले ल्याएको बजेट, यो बजेट पनि हामी अब
बुझेँ मैले। अब उहाँ यो कसरी गर्ने भन्नेमा उहाँले फोकस गर्ने, उहाँ त कन्टेन्ट विषयवस्तुको अनुभव नभएपछि कसरी गर्ने त्यहाँ त्यो त फेरि बर्बाद भइहाल्छ
त्यस्तो मान्छे अर्थमन्त्री चाहिँ किन हुन्छ?
होइन। अब यसो अहिले हाम्रो संविधानले निर्वाचित मान्छे नै अर्थमन्त्री हुने हो। तपाईँ अब पार्टीहरूले बाहिर त्योभन्दा बाहिर कुनै एउटा विज्ञ ल्याएर 6 महिना अर्थमन्त्री बनाउँदैनन्, धेरै कमै बनाउनन् होइन। त्यस कारणले अब पार्टीले पहिला अर्थमन्त्री हुँदाखेरि बनेको अनुभवको आधारमा उहाँहरूसँग फेरि मान्छे पनि त हुनु पऱ्यो अर्थमन्त्री हुने। नेकपा माओवादीसँग त अर्थमन्त्री हुने मान्छे पनि त हुनु पऱ्यो नि। त्यस कारणले तर मैले भने चाहिँ यदि वर्षमान पुनले के गर्ने भन्ने भिजन सेट गरेर विज्ञ र कर्मचारी साथीहरूसित कसरी गर्ने भन्नेमा जानुभयो भने उहाँ सफल हुनुहुन्छ। अब अहिले जस्तै 19, 19.5 खर्बको बजेटको कुरा भइरहेछ, ल म 19.5 खर्ब अथवा 19 खर्बको बजेट बनाउँछु, मलाई स्रोतको आधारहरू बताइदिनुहोस्, सम्भावित स्रोतको आधार, काल्पनिक होइन, सम्भावना भएका प्रोबेबिलिटी 70-80% प्रोबेबिलिटी भएका, त्यो यदि उहाँले त्यसरी विज्ञसित सल्लाह गर्नु भने उहाँ सफल हुनुहुन्छ। ल बजेट कार्यान्वयन किन कस्तो कस्तोमा बजेट खर्च गर्दाखेरि मलाई उत्पादनशील क्षेत्रमा बजेट खर्च गर्नु मन छ, ल विज्ञ साथीहरू बताउनुहोस् कुन कुन क्षेत्र हो। भिजन चाहिँ हुनुपर्छ। तर फेरि भिजन डेभलप गर्दाखेरि विषयवस्तु बुझेको मान्छेले सही डेभलप गर्छ।
स्रोत बिनाको बजेट चाहिँ हामी कहाँ किन भन्छ डाक्टर साहब?
अब त्यो लोक रिजाइको लागि जनतालाई तपाईँलाई कार्यक्रम परेको थियो भन्ने, पछि राजस्व उठेन भन्ने, अनि त्यही कारणले स्रोत बिनाको बजेट बनाउने, स्रोत बिनाको आयोजनामा तपाईँ लगेर बजेट गर्दैन, पैसै छैन, आउँदैन, अनि जनताले प्रोजेक्ट त पर्या हो बनेन भन्छ। त्यस कारणले अलिकति लोक रिजाइ, अलिकति पपुलारिटी, अलिकति सपना बाँडेको, साधन बिनाको सपना बाँडेको, जुन चाहिँ दीर्घकालीन रूपमा राजनीतिक दलहरूलाई नै घातक हुन्छ, विश्वास बढ्दैन जनताले।
घातक हुन्छ, किनभने
सबै जस्तै तपाईँले अघि नै भन्नुभयो, अहिले बजेटमा चर्चा हुन छोड्यो, अस्ति नीति तथा कार्यक्रममा खासै धेरै चर्चा भएन, किनभने मान्छेले तपाईँले यति हावादारी कुरा पस्किनुहुन्छ, जनताले त्यसलाई पताउँदै पताउँदैन, किन त्यो कार्यान्वयनमा जान्न, कार्यान्वयन नगएपछि पताउँदैन।
खासै चर्चै भएन, पत्याउँदैन। अहिले त पब्लिकले एउटा के चिन्ता व्यक्त गरेको मैले देखेँ भने यो बजेटको बारेमा बिहानदेखि म यसो हेर्दै थिएँ, के चिन्ता गरेको, बजेट आयो अब महँगी बढ्छ। अब बजेटमा के भनेको छ, महँगी नियन्त्रण गर्छु भनेको छ। पब्लिकको चिन्ता के छ, अब यो दाल चामल सबको भाउ बढ्ने भयो। अब म बिहानदेखि हेरिरहेको थिएँ बोडीको भाउ कति, फर्सीको भाउ कति, अब बढ्ने भयो भनेर।
भन्ने किन होइन, त्यो के
मतलब यो पब्लिकको चाहिँ चिन्ता र सरकारको चाहिँ आश्वासनमा त कहीँ तालमेलै।
होइन, एउटा त बजार अनुगमन पनि छैन हाम्रो, यो प्राइस त डिमान्ड एन्ड सप्लाई अनुसार हुने हो, कसैले कार्टेलिङ गरेको छ, किनभने धेरै राजनीतिक दल र धेरै नेतृत्व रेन्ट सिकिङ भयो कि तपाईँलाई कुत उठाएर राजनीति गर्ने वर्ग भएको हुनाले त्यो व्यवसाय गर्ने मान्छेले तपाईँ ब्याङ्कलाई 16% ऋण तिर्नु पर्यो, भ्याट तिर्नु पर्यो 13%, तपाईँले आम्दानी कर बाहेक। त्यसमा राजनीतिक दल, नेता अथवा अवैधानिक समूहहरू, अनौपचारिक अवैधानिक समूहलाई तिर्नु पऱ्यो भने उसले नाफा कति पर्सेन्ट खानु पऱ्यो? 20%भन्दा बढी नाफा खाए कालोबजारी भन्छ, होइन? त्यहाँ चाहिँ ढुवा पुलिसलाई बुझाउनु पऱ्यो, भन्सारलाई बुझाउनु पऱ्यो, गुन्डालाई बुझाउनु पऱ्यो, नेतालाई बुझाउनु पऱ्यो, राजनीतिक दललाई बुझाउनु पऱ्यो, होइन? अरू अरू चन्दा दिनु पऱ्यो भनेपछि कति पर्सेन्ट नाफा गराउने त, होइन? त्यस कारणले अहिले दरका रेटहरू तलमाथि हुन्छ, किनभने फ्युलको दर एउटा मात्रै करको दर चेन्ज गर्दाखेरि त्यसले अर्कोतिर असर पार्छ। ट्रककै करको दर बढाउँदा बित्तिकै ढुवानी भाडा बढिहाल्यो।
ढुवानी बढिहाल्यो।
त्यस कारणले एउटा त्यो साइकोलोजिकली हो, एउटा चाहिँ यो बजेट ल्याउँदाखेरि अब महँगी बढ्छ भनेको त्यही करको दर रेट तलमाथि भएपछि महँगी बढ्छ भन्ने एउटा जुन जनरल पर्सेप्सन छ त्यो पनि ठिक हो। अर्को चाहिँ सुशासनको पाटो कमजोर भएको कारणले पनि ठिक हो, त्यस्तो भएको छ।
डाक्टर साहब, मलाई एउटा कुरा लागेको चाहिँ अब हामी सबै कुरा त विकासको गर्छौँ, सुशासनको नि गर्छौँ, तर मूल कुरा विकास भएन विकास भएन भने मतलब बाटो बनेपछि विकास भयो, हाम्रो फेरि त्यति छ, घर बनेपछि विकास भयो भन्ने। तर त्यही बाटोको पनि अहिले कार्यक्रमको सुरुवातमै तपाईँले भनिहाल्नु त कपिलवस्तुको माछा काठमाडौँ आएन, त्यहाँ माछा छ, काठमाडौँमा माछा छैन, होइन?
छैन।
त्यहाँ छ फेरि बिचरा उत्पादन पनि छ, काठमाडौँमा डिमान्ड छ, आइ पनि पुगेको छैन, किन भन्दा बाटो नबनेर। गत वर्षदेखि नै हाम्रा निर्माण व्यवसायी दाजुभाइहरूले चाहिँ ए बाबा हामीले गरेको कामको पैसा देऊ न भने छन् नि त, उनले त्यो 8-10 अरब पैसा पनि पाएका छैनन्। अनि हामी फेरि के भनिरहेछौँ भने यो बनाउँछौँ त्यो बनाउँछौँ, मलाई त्यो नाम लिनु पनि मन लाग्दैन।
त्यही भएर म जस्तै पूर्वाधार मन्त्री रघुवीर महासेठ हुनुहुन्छ अहिले, उहाँलाई भोक हुनु पऱ्यो नि नेपालका 10वटा सडक जसले समग्र उत्पादन आपूर्तिको श्रृङ्खला, मान्छेको मुभमेन्ट, पर्यटन सबैलाई असर पारेको छ। अहिले नारायणघाटको कच्चा पदार्थ बुटवल जानलाई कति समय लाग्छ? अहिले त्यति मात्रै होइन, कपिलवस्तुभन्दा पश्चिमका मान्छे काठमाडौँ औषधि उपचार गर्ने आउने सबै लखनऊ जान थाले, बाटो खराब भएको हुनाले। जीप लियो, गाडी बोर्डरमा गयो, गाडीबाट चाहिँ लखनऊ गयो, उपचार गरेर आयो। धेरै मान्छे अहिले इन्डियातिर जान थाले पश्चिमतिरको। कारण किनभने यो तर पूर्वाधार मन्त्री भएर बस्ने मान्छेलाई भोक हुनु पऱ्यो नि, त्यो एउटा चाहिँ स्टम्बलिङ ब्लक भन्छ क्या, त्यो खास चाहिँ ठ्याक्कै फुकाउनु पर्ने गाँठो चाहिँ त्यो रहेछ।
त्यो छटपट्टि त्यो हुटहुटी होइन,
छटपटी हुटुटी आफै गएर बसेर पैसा परिचालन गरेर 4-5वटा सडक जसले चाहिँ काठमाडौँ जस्तै अब नारायणघाटदेखि मुगलिङ, मुगलिङदेखि काठमाडौँका सडकहरू अथवा अर्को कुनै विकल्प जहाँ चाहिँ दिनौँ 2-4 हजार गाडीको मुभमेन्ट भइरहेछ, कच्चा पदार्थको मुभमेन्ट भइरहेछ, उत्पादित वस्तु बजारमा आउँदैछ, पर्यटनहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदैछन्, त्यो बाटोको निर्माण कार्य गर्नको लागि मन्त्रीको पेट पोल्दैन भने त्यो मान्छेलाई मन्त्री दिएर पुरस्कार मात्र दिएको हो। तपाईँ दुःख गर्नुभयो, तपाईँ यस्तो मान्छे उस्तो मान्छे, उहाँलाई चाहिँ मन्त्री दिएर पार्टीले पुरस्कृत गर्यो, देशको लागि होइन। त्यस कारणले त्यो भोग चाहिँ हरेक मन्त्रीमा हुनुपर्छ। मन्त्रीले आफै खन्ने होइन, तर त्यहाँ भएका रकम नपुगेको व्यवधान, जग्गा प्राप्तिमा भएका लफडा, जनशक्ति नभएको, कच्चा पदार्थ नभएको, अब निर्माण व्यवसायीले आवश्यक साधन स्रोत नभएर काम ढिला गरेको, त्यो हुनसक्छ नि त।
तर
तपाईँ अब निर्माण व्यवसायलाई भन्नुहोस् न, तपाईँ ल क्याबिनेटबाटै निर्णय गरेर तपाईँलाई हामीले 5% बढी पैसा दिन्छौँ, तपाईँ 4 खण्डमा सुरु गर्नुहोस् काम गर्न, बुटवलबाट बिचको एक ठाउँबाट फेरि एक ठाउँबाट 4 खण्डतिरबाट सुरु गरेर त भइहाल्छ नि काम छिटो गर्नुहोस्
र काम छिटो गर्नुहोस्। तर अहिले तपाईँ जानुभयो भने पूर्व पश्चिम राजमार्ग जानुभयो भने जताततै, यहाँबाट पोखरा गए पनि त्यस्तै, यहाँबाट सिन्धुली गए पनि त्यस्तै, नारायणघाटबाट बुटोल गए पनि त्यस्तै।
छ भन तपाईँ काम तपाईँले 100 किलोमिटरलाई 20 किलोमिटरको टुक्रा बनाएर काम गर्न चाहिँ जनशक्ति परिचालन गर्नुहोस्, तपाईँलाई बरु हामी 5% इन्सेन्टिभ दिन्छौँ भनेपछि त त्यो 5% इन्सेन्टिभ त 1 अरब हुन्थ्यो, कति हुन्थ्यो त्यो। अहिले त यहाँ त कति नोक्सानी भइसक्यो, व्यवसाय रूपमा कति नोक्सान भइसक्यो।
तर स्थिति हाम्रो कस्तो भइसक्यो भने डाक्टर साहब, हाम्रो राजस्वले तलब खुवाउनु पनि नपुग्ने, रेमिटेन्स आएन भने कसरी चल्ने हो त्यो पनि थाहा छैन। हिजो अलिकति त्यो भ्याटको सिस्टम लागू भइरहेको हुनाले अलिकति ढुकुटीमा थोरै थोरै पैसा जम्मा भएको छ, यथार्थ त यही नै हो।
अहिले 1400 लगभग 22.5 अर्ब जति राजस्वको आकलन गरेको बजेट होइन। अब अहिले आज हिजो बेलुकीसम्म 800 त्यस्तै 63.5 अर्ब मात्रै उठेको छ भनेपछि 60-62% मात्रै उठेको छ।
अरबको मात्र उठेको छ। अनि
अब समय कति छ? बजेट आउन त धेरै छैन, आर्थिक वर्षको लागि 1.5 महिना छ, बजेट त आजै आउने होइन।
यो कसरी त्यो म्याच हुन्छ त्यो?
अब त्यही भएर अब मैले सुन्दैछु 19.5। अब आन्तरिक ऋण कति लिने हो, बाह्य ऋण कहाँबाट आउने हो, राजस्व कहाँबाट उठ्ने हो। अब फजुल खर्च घटाएर जान सकेको भए बरु बजेटको साइज त्यति राख्यो मात्रै हुन्थ्यो। व्यापक रूपमा फजुल खर्च घटाएर
डाक्टर साहब, यो फजुल खर्च भन्दाखेरि मैले एउटा सम्झेँ, आज बिहानदेखि नै एउटा डिबेट देखिरहेको छु मैले, सबैभन्दा फजुल चाहिँ यो प्रदेश भएछ है, यसले खर्च बाहेक केही पनि गरेन, न उपलब्धि दियो न आम्दानी दियो न यसले सकारात्मक ऊर्जा नै पैदा गर्यो भनेर।
यसो छ, प्रदेश त्यति धेरै खर्चिलो भएको चाहिँ होइन। अब तपाईँ झन्डै 1700 अर्बको बजेटमा 572 मात्रै प्रदेश र स्थानीय तहलाई दिएको हो, दुईटालाई गरेर होइन। तर तपाईँले भने जस्तै हामीले 37,000 जनप्रतिनिधि बनाएछौँ। यो 3 करोडको जनसङ्ख्या 1 करोड बाहिर बस्छ, 2 करोडलाई व्यवस्थापन गर्न 37,000 भत्ता खाने नेता त चाहिएको थिएन नि।
चाहिएको थिएन।
हामीलाई 10,000 भए पुग्थ्यो होइन। यो प्रदेशमा त्यत्रा त्यत्रा सांसद किन चाहिएका छन्? प्रदेशमा त एउटा सामाजिक क्षेत्र हेर्ने, एउटा आर्थिक र पूर्वाचार क्षेत्र हेर्ने, एउटा कानुन शासन हेर्ने, यति भए पुग्थ्यो कि 3टा मन्त्रालय भए पुग्थ्यो। एउटा उत्पादन क्षेत्र हेर्ने होइन, एउटा उत्पादन क्षेत्र र एउटा नियम कानुन हेर्ने, एउटा मान्छेको समाज शिक्षा स्वास्थ्य हेर्ने, 3टा मन्त्रालय भए प्रदेशमा पुग्छ। चुस्त एउटा पावरफुल मिनिस्टर, कानुनले बरु त्यसलाई राम्रो काम गर्ने, प्रहरी पनि परिचालन गर्न सकोस् होइन, उस्तै पऱ्यो सिडिओ पनि आफै परिचालन गर्न सकोस्, त्यो खालको शक्ति दिएर सानो चुस्त हुन्थ्यो। सबै एउटा पल कोलियर हुनुहुन्छ कि the bottom billion भन्ने किताबमा भनेको छ, के भन्छ राजनीतिक सङ्क्रमणकालपछि आन्तरिक द्वन्द्वपछि फेरि जुन बौरेर आउँछ नि, राजनीतिक व्यवस्थापनको बेला आउँछ नि, त्यति बेला राजनीतिज्ञले नै गर्ने फेरि राजनीतिक व्यवस्थापन, किन द्वन्द्वमा पनि तिनै हुन्छन्। तिनले खालि राजनीतिक संस्था मात्रै क्रिएट गर्छन् कि पोलिटिकल इन्स्टिट्युसन मात्रै, इकोनोमिक इन्स्टिट्युसन क्रिएट गर्दैनन्।
क्रिएट गर्दैन।
नेपालमा इकोनोमिक इन्स्टिट्युसन क्रिएट गरेको कि रामशरण महतो, पछि एउटा द्वन्द्वको बिचमा पनि द्वन्द्वपछि 68 सालमा हो क्यारे लगानी बोर्ड एउटा बाबुराम भट्टराईले गर्नुभएको। अरूले त कतिवटा गाउँपालिका बनाउने, कतिवटा वडा बनाउने, कतिवटा प्रदेश, कति समानुपातिक, फलानु जातलाई कति, खालि नेताको व्यवस्थापनको मात्रै राजनीतिक संरचना बनायौँ। अधिकार त दियौँ, तर अधिकार दियौँ, तर अधिकार दिने संरचना हामीले यस्तो संरचना बनायौँ। एउटा तपाईँले एउटा चित्रकारले जस्तै मूर्तिकारले स्केलेटन त बनायो हड्डीहरू, तर त्यसमा मासु भर्न पर्यो नि, प्राण भर्नु पर्यो, मासु भर्नु पर्यो, मसलहरू, त्यसको लागि माटै छैन।
हो, अथवा प्राण भर्नु पऱ्यो नि होइन? हो।
स्केलेटन त तपाईँले बनाउनु भयो, भयङ्करै सुन्दर अग्लो 6 फिट अग्लो एउटा मनुष्य बनाउनु भयो, तर त्यसलाई श्रृङ्गार गर्न सबै गर्न त्यो स्केलेटन भर्नु त त्यही अनुसारको मेटेरियल छैन नि। अब मेटेरियलै छैन, स्केलेटन बनाएर के गर्ने? त्यही किसिमले अहिले भएको त्यही छ।
अहिले
तपाईँले 863 अर्ब आजसम्म राजस्व उठाउनु भएको छ, अब 1900 अर्बको चाहिँ बजेट ल्याउँदै हुनुहुन्छ छ।
आकाङ्क्षा गर्नुहुन्छ।
आन्तरिक ऋण कहाँबाट ल्याउने हो, बाह्य ऋण कसले दिने हो, बाँकी अपुग रकम कुन स्रोत हो, यो कुनै त्यसको हिसाबै नगरिकन पोहोर साल 1422 अर्ब राजस्व उठाउने भन्दाखेरि अब 1000 अर्ब पनि पुग्ला कि नपुग्ला जस्तो भइसक्यो। अनि यो किसिमको हावादारी किसिमका बजेट बनाउने मान्छेलाई जनताले चाहिँ रेस्पोन्सिबल पनि बनाउनुपर्छ कि विज्ञहरूले पनि, एक्सपर्टले पनि यो चाहिँ हावै रहेछ मान्छे भन्नुपर्छ कि बिचमा भूकम्प जानु पर्यो अथवा कुनै कोभिड हुनु पर्यो, कुनै विपद नभइकन पनि टार्गेटको चाहिँ 60% पुग्ने भने त त्यो त राम्रो भएन नि,
घरिघरि यस्तो लाग्दैन डाक्टर साहब, पढे त मैले अर्थशास्त्र हो, बुझे त मैले चाहिँ पूर्वाधारको हो, तर यो चर्चै नगरौँ जस्तो लाग्दैन?
होइन? अब त्यही भएर यो अस्ति नीति तथा कार्यक्रम नै खासै बोलिएन।
बोलेन।
आज पनि तपाईँको कार्यक्रमपछि अब मोबाइल स्विच अफ गरेर जाने हो,
कुनै रुचि, इच्छा, जाँगर होइन?
रुचि छैन। अब किन के भन्नु नै केही छैन त्यहाँ चाहिँ,
सबभन्दा डरलाग्दो कुरा चाहिँ भनेर पनि केही पनि हुँदैन भन्ने कुराको जुन विकास भइरहेछ नि, यो डरलाग्दो पक्ष लाग्दैन तपाईँलाई?
होइन? त्यसो होइन। मेन कुरो के हो भने देशको मूलनीति भनेको राजनीति हो। फेरि त्यही राजनीति मार्फत त्यही राजनीतिज्ञले नै सुधार गर्ने हो, होइन? चाहे सिङ्गापुर ली कुवानले गरेको, चाहे पार्क चुङ-हीले चाहिँ साउथ कोरिया गरेको, आखिरी नेताले नै गर्ने हो, नेतृत्वले नै गर्ने हो, राजनीतिबाटै गर्ने हो। तर भइदियो के भने राजनीतिज्ञहरू सत्ता र पदको मात्रै भोगी भए, भोक लाग्यो उनीहरूलाई। विकास र समृद्धि हासिल गर्ने साधनहरू परिचालन गर्ने भोक लागेन। त्यही हो, उहाँहरूलाई चाहिँ को अप्पर हाउसमा जाने, को सांसद हुने, को सभासद हुने, को सभामुख हुने, को उपसभामुख, यही लेनदेनमा चाहिँ उहाँहरूको गयो। र फेरि तपाईँले अर्को एउटा किताब पनि the bottom, मैले त्यो why nations fail होइन, आसेमग्लु र उसको रबिन्सनको किताब छ, त्यहाँ के भनेको छ भने यो तेस्रो विश्वमा चाहिँ यो थर्ड वर्ल्ड कन्ट्रीहरूमा राजनीतिज्ञहरूले यस्तो किसिमको एउटा पोलिटिकल माहौल संरचना बनाउँछन् कि जनता त्यो राजनीतिक नभइकन जनताको काम टर्दैन कि। तपाईँ बसको टिकट काट्न, प्लेनको टिकट काट्न, सरुवा हुन, बढुवा हुन, जागिर हुन, अस्पतालमा आइसियु भेटाउन जहिले पनि नेताकै मात्रै काम लाग्ने, बजेट पार्न नेताकै मात्रै चाकडी गर्नु परेपछि नेताले यस्तो किसिमको एउटा संरचना बनाउँछ, उसले आफ्नो महत्त्व दर्शाउँछ अनि विरोध गर्ने नेताले केही, जनताले केही पनि पाउँदैन। र त्यही भएर आफ्नो महत्त्व दर्शाउने खालको संरचना बनायो संविधानले। र यो सबै तपाईँ बजेट एलोकेट गर्नेदेखि लिएर सरुवा गर्नेदेखि लिएर सबैतिर चाहिँ नेताले भने मात्रै हुने जुन एउटा एक प्रकार, इभन अस्पतालमा आइसियु पाउने पनि नेताले भनेर हुने भइसकेपछि नत्र तपाईँ नेता खोज्नु पर्यो नि।
बेडै पाइँदैन
र यो संरचना निर्माण गर्ने फेरि नेतै हुन्छ, किन आफ्नो महत्त्व हुन्छ त्यति बेला। र जबसम्म यो हुन्छ तबसम्म प्रतिभावान मान्छेहरू, मेहनती मान्छेहरू, सुशासन मान्छेहरू, निष्पक्षता चाहने मान्छेहरूलाई प्रमोट हुन्न अनि सम्पूर्ण शासन सत्ताले प्रगति गर्न सक्दैन, देशले पनि प्रगति गर्न सक्दैन।
आज हाम्रो भएको ठ्याक्कै त्यही नै
हो।
यसको तोड के हो त?
यसको फेरि पनि यही नै हो, राजनीतिमा राम्रा मान्छेहरू जाने, एक दिन हुँदैन, दुई दिन हुँदैन, चटके शैलीमा हुँदैन, त्यहाँ मेहनत गर्ने, लाग्ने, जनताले बुझ्दैन, बुझाउने। किनभने कुनै पनि धेरैजसो आन्दोलनहरू तर्कमा हुँदैनन्। आज हरिवंश मदन सिंहले माफ माग्नु पर्यो, होइन, तर्कमा हुँदैन नि त्यहाँ चाहिँ, किन भन्यो कसरी।
हेर्नुहोस् त,
त्यसैले यो जुन अहिले त झन् यो सामाजिक सञ्जालले एउटा हुइम छ, त्यो हुइम तर्कले काम गर्दैन त्यहाँ, होइन। त्यस कारणले तर्कमा काम गर्ने सिस्टम प्रणाली बनाउनलाई केही मान्छेहरूले सेक्रिफाइस पनि गर्नुपर्छ, केही मान्छे मरेर लाग्नुपर्छ। आज तपाईँलाई मन नपराउला, प्रतिपक्षले मन नपराउला, सरकारले मन नपराउला, तर भोलि चाहिँ तपाईँ त्यसमा लागिरहनु भयो भने एउटा टिम लाग्नुपर्छ, त्यसरी मात्र देश बन्छ।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर गोविन्द पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरिलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ।
कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।